ए आफैमा एउटा राम्रो शब्द, इङ्ग्लिसमा म्यारिज, नेपालीमा बिहे, मुस्लिममा तपाईँको निकाह, यस्ता यस्ता विभिन्न होला। र विभिन्न समुदायका मान्छेहरूले विभिन्न तरिकाले बिहे गर्ने गर्दछन् र सबैले जुन जुन तरिकाले गरे पनि, आफ्नो बाटोमा हिँडे पनि, त्यो बाटोको हिँड्नुको मूल उद्देश्य भनेको चाहिँ सँगै सधैँ एकअर्कालाई साथ दिएर अगाडि बढ्नु नै हो। अब यो बिहे नगरेको मान्छेले यस्तो विषयमा धेरै बोल्दाखेरि कपालमा रौँ छैन, कपाल कसरी उमारिन्छ भनेर सिकाउनु जस्तै हो। त्यही भएर धेरै त नभनौँ, जे होस् अब त्यो बिहेमा गएका केही पलहरूको बारेमा कुरा गरौँ। विमलले पहिल्यै बिहे गरिसकेको, सगुन दिएर मलाई तपाईँको छोरी राम्रो लाग्यो, लान्छु भनेर उसले लिएर आयो। अनि अहिले चाहिँ भनेको उसले प्रीति भोज गरिरहेछ, त्यो पनि जाडो महिनामा। र अब हामीलाई आउनु पर्यो भनेर निमन्त्रणा दिएपछि अब मासु भएपछि हामी नजाने कुरो हुँदैन, हामी जान्छौँ नै। त्यही भएर हाम्रा केही टोलीहरू सँगै मिलेर त्यहाँ जाने, उपहार किन्ने र उसलाई दिने भनेर हामी जान्छौँ। र म निस्केँ बुद्ध चोकमा जानेर केटाहरू मलाई पर्खिरह होलान् भनेर म गएँ। तर त्यहाँ जाँदाखेरि म हेर्छु, उल्टै मैले चाहिँ उनीहरूलाई पर्खिरहेको रहेछु क्या। त्यसै केही समयपछि
ए उहाँ चाहिँ मामा।
हट ब्याग रे उसको।
हट ब्याग? थापा।
के गर्ने है, सल्लाह गर्नु पर्यो।
उहाँ चाहिँ अरुण दाइ। एमटी या। मतलब भएन। जे भने एमटी हो।
एक्सन।
I don't wanna keep on second guessing, 'cause guessing is useless. Keep on second guessing, 'cause guessing is useless. I don't wanna keep on
त हो।
जितियो।
किलोमिटर कति छ? अस्ट्रेलिया कति किलोमिटर, मलेसिया कति किलोमिटर?
ए उहाँ थाइल्यान्ड छैन?
दुबई।
अनि गिफ्ट किन्न यतातिर छ त गिफ्ट?
माथि पदम पोखरी पुग्नु।
केटाहरू यहाँ बिहेमा गिफ्ट दिनको लागि भनेर 300-300 रुपियाँ उठाइरहनु केटाहरू।
औ केटाहरू, यो पैसा अब दुलहा राजाले के किन्नुपर्छ?
मलाई राख्न खोजेँ फेरि अलिक।
यस्तो यस्तो गर त, म म्युजिक हालिदिउँ क्या, पैसा मसँग भनेर हालिदिउँ क्या। गर्नु त गर,
पैसा मसँग।
गाउनु पर्दैन कि, म ब्याकग्राउन्डमा हालिदिन्छु भनिरहेको छु।
सिक्किममा के?
होइन क्या।
कस्मेटिकमा हामी गिफ्ट किन्छौँ।
के छ विजय, यो लाँदा के हुन्छ? ए स्त्री मान्छे दाइ यार, तर बबाल देख्ने चाहिँ यो रहेछ क्या। फाइनली केटाहरू मैले चुज गरेँ।
We were traveling the mountains just to find
Abhishek Thapa लेखिरहनु पर्दैन।
नेसन है, NESAN
NESHAN AN।
SH
तर लाइभ गरेर खोल्छ होला।
बी।
राम्रो रहेछ यो मान्छेले क्या झेला गरेर।
विजय। अनि अरू सिधै ए UNIK है।
युनिक। अनि समीर।
मेरो चाहिँ छुट्ला नि फेरि, मेरो मान्छे झन् म यहाँ भिडियो बनाइरहेको छु, मेरो नाम आउला कि आउला कि भनेर।
ए साँच्ची है। ल अब चाहिँ अप्ठ्यारो हुन्छ फेरि, अब चाहिँ अप्ठ्यारो हुन्छ लेख्नु ल मलाई।
ए अब चाहिँ अप्ठ्यारो। ए मेरो नाम लेख्नु चाहिँ अप्ठ्यारो।
ए समीर।
उसले नि भयो, सबैले भयो, ल जाउँ।
माझीदाइको जाले हजुर सिकारीको बन्धु, तिर भारी दौडा यो बेलैको सन्धु। माझीदाइको जाले हजुर सिकारीको बन्धु।
के लाइनमा हो?
समीर भेज हो।
म त पुरै भेज नि दाइ, माछा मासु खानेलाई भेज भन्छ नि, म भेजै हो। युनिक लाइनमा बस, अहिले पालो पाउँदैन तिमीले।
ए हो र।
ए भेज शाकाहारी भोजन। ए विजय तिमी जाऊ,
कता? म यतै छु क्युमा।
तिमी त शाकाहारीमा होइन र भने। शाकाहारी त जुम गरेर हेर्नु, शाकाहारी विजय शाकाहारी चमत्कारी। म त चम्चा लिने गरेँ होइन है,
किन
होइन म नहाल्ने।
हातले हो।
हजुर अप्ठ्यारो हुन्छ क्या।
डाडुले मलाई राजमामा मात्र हाल्नु थोरै थोरै ल अलिकति।
होइन डाडुले फेरि मुखमा नअट्ला फेरि।
भाउ
वा
मोटाउँछ भनेर के हो बाबु?
अलि म मोटा छु त्यही भएर भन्दाखेरि मान्छेले पिट्ला नि फेरि। त्यो ज्याकेट लाउँदाखेरि त मोटो देखिन्छ।
ए सकियो।
कहाँ जाने हो?
युनिकजी दिइरहनु भएको छ, अरुणजी पनि हेर्दै हुनुहुन्छ खाउँ कि नखाउँ भनेर, तर खाना मन छ जस्तो लाग्यो मलाई।
तर अरुणजीको डान्स पनि हेर्नुपर्छ केटाहरू।
यो विजयजी अलिकति धेरै नै भोकाएको हो र उहाँ दायाँ बायाँ हेर्न भ्याउनु भएको छैन।
नाच्नु नाच्यो भने ठाडो पारेर खुट्टा हलाउँदा हुन्छ।
थापा पनि त्यस्तै त्यस्तै अवस्थामा छन्। अब मामा त अब झन् के के हो के के खोजिरहेछन्। म भनेको त अब यहाँ हातले सुरु गर्न लागेको छु। जुङ्गे दाई, उहाँको जुङ्गा फेरि स्पेसल के भयो त अब सब हामी अब के गर्ने त अब?
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो।
साली त मन पर्यो, ल्याएको छ दिदी, अप्ठ्यारो त त्यत्तिकै हुने भयो। खेर जे होस् हुन्छ, विमलले गर्यो आफ्नो काम कर्तव्य पुरा गर्यो। अब ऊ छिटै छोराको बाउ नभए छोरीको बाउ होला, शुभकामना अहिलेदेखि नै। बिहेमा चाहिँ तपाईँको घर गाउँतिर गर्दाखेरि चाहिँ धेरै रमाइलो हुँदो रहेछ, जुन मैले अनुभव गरेँ, तपाईँले नै गर्नुभयो होला हेर्दाखेरि। मङ्सिर सकियो, पुसमा पनि बिहे होलान्, भयो भने हामी फेरि जाउँला, दान तरा छन्, फेरि भेट्दै गरौँला। अहिलेलाई बिहे गरेर केटा हो, आउनु पऱ्यो।
कोलगेट स्ट्रॉन्ग टीथ, इसकी अमीनो शक्ति दांतों का नेचुरल कैल्शियम बढ़ाने में मदद करे और उनके एनामल को बनाए अंदर से स्ट्रॉन्ग। Colgate strong teeth.